प्रस्तुत गर्नका लागि शङ्कर सिंह विष्ट र चाँदनी मल्ललाई अनुरोध गर्दछु।
हाम्रा गीतहरू कस्ता छन् भने बिस्तारै उकालो चढ्छन्, माथि भन्ज्याङमा गएर एकछिन अड्छन्, अनि फेरि तीव्र गतिमा ओह्रालो लाग्छ। काला कुर्तैले 6 महिने जागिरी खाएँ भनेर बिस्तारै बिस्तारै अगाडि बढ्छ, अनि माथि भन्ज्याङमा गएर एकचोटि झुमाउँछ सबैलाई, अनि त्यस पछाडि फेरि बुर्कुसी मार्दै ओह्रालो झर्छन् हाम्रा गीतहरू। त्यसैले भूगोलसँग पनि यसको घनिष्ठ सम्बन्ध हुन्छ। अब हाम्रो माथि लेकहरूमा गएर हामीले माइकल ज्याक्सनका गीतहरू गायौँ भने, ठुल्ठुला ड्रमहरू बजायौँ भने गाईबस्तु त तर्सेलान्, तर मान्छे प्रभावित हुँदैन, किनभने त्यो एकान्तमा, त्यो भूगोलमा सुरिलो बाँसुरीले नै मान्छेलाई एरेस्ट गर्छ। त्यसैले म रेडियो नेपालमा गाइरहेका, रेडियो नेपालमा गीत लेखिरहेका, रेडियो नेपालमा सङ्गीत गरिरहेका सबै साथीहरूलाई, नयाँ पिँढीलाई विशेष त के अनुरोध गर्छु भने, र खास गरी प्रगतिशील जसले जनताको गीत लेख्छु भन्छन्, यहाँ एउटा ठुलो ट्रेजेडी छ। नेपालमा प्रगतिशील भन्नेहरूले प्रेमलाई तिरस्कार गर्ने, भित्रभित्र प्रेमले जलिरहेको छ तर बाहिर प्रेमको गीत लेख्न हुँदैन भन्ने, अनि अर्कोले फेरि कसमै खाए जस्तो श्रमको गीतै नलेख्ने, जिन्दगीको सुरु र अन्त नै खालि अब युगलहरूको बिच र प्रणयमै सबै संसार देख्ने, त यो खालको जुन अन्तर्विरोध छ यसबाट माथि उठ्नुपर्छ। गीतमा मैले भनिहालेँ, सबभन्दा पहिला त आमाको प्रेम छ।
धेरै ठुलो आन्दोलन गोगाना, यसकै लागि भयो ढल्की जोबाना। कति भया अङ्ग भङ्ग गोगाना, कति भोजन गयो ढल्की जोबाना। कति भया अङ्ग भङ्ग गोगाना, कति भोजन गयो ढल्की जोबाना।
धेरै लागि कतिसम्म गोगाना, दुःख कष्ट खाइयो ढल्की जवाना। धेरै सालको सङ्घर्षले गोगाना, यो संविधान पाइयो ढल्की जवाना। धेरै सालको सङ्घर्षले गोगाना, यो संविधान पाइयो ढल्की जवाना।
सबै मिलियो संविधानको गाना, तयार छ भयाको ढल्की
घाँस काट्दै होलान् वनमा, हैन? कतिपय चाहिँ एकदम राम्रा बेजोड कवयित्रीहरू हाम्रो माथि लेकतिर भेडा चराउँदै होला। त अहिले पनि रेडियो नेपालले त्यो आफ्नो कर्तव्य छोड्नु हुँदैन। यसरी गाउँ बेसीमा पाखा पखेरामा आफ्ना स्वरहरू घन्काएर चराचुरुङ्गीहरूलाई पनि प्रभावित पार्ने त्यस्ता स्वरका धनीहरूलाई रेडियो नेपालले फेरि ल्याउने एउटा वातावरण बनाउनुपर्छ। र मैले भने कि प्रकृति गीतको निम्ति सधैँ प्रेरणाको स्रोत छ। त्यही नदीहरूको कलकल आवाज, चराहरूको चिरबिर, योबाट अनुकरण गरेर थुप्रै ताल सङ्गीत लयहरू जन्मिएको छ। र फेरि गीत सङ्गीतको डान्सको भूगोलसँग ठुलो सम्बन्ध हुन्छ।